बलिदान जस्तो नेपालमा फिल्म अब कहीँ पनि बन्दै बन्दैन क्या।
समिर भट्टको एक्टिङ अनि एक्सन।
अहिलेको नेताहरूले गर्नुभएको छ नि जस्तो त्यस्तै भयो, देशको लागि एकदम राम्रो भयो। बाउ छोरामा हुँदा चाहिँ एकदमै रुनु मन लाग्यो।
एकदम पर्फेक्ट हिरो।
8, 8 या 9।
एक्सन। जिएनजी पुस्ताले विशेष गरी 5 10मा 0 सन्तोषको
5।
एकदम हिरोको एकदम धेरै राम्रो।
छोराले रोल त्याग गरेको छ होइन,
एउटा एक्सपेक्टेसन गरेको थिएँ, त्यो अनुसारको चाहिँ रहेनछ।
10मा 10।
एक्सन दमदार लाग्यो, एकदमै राम्रो छ।
राम्रो रहेछ।
मलाई त निन्द्रा लाग्यो नि सुतेको। कसलाई भन्दै अब समीरजीले एकदमै राम्रो एक्टिङ गर्नुभयो भन्नुभयो, लास्टमा चाहिँ लाग्यो त्यति हो।
राम्रो। दुवैजना मेरो लागि त बेस्ट नै हो। हजुर, बेस्ट नै हो।
त्यो सन्दर्भ अनुसार जेनजीको आन्दोलनपछि त यो झन् उग्र भयो जस्तो लाग्छ।
यस्तो
एकदम राम्रो
बच्चामा एकछिन फिल्म हेरेर यस्तो रहेछ।
फिल्म दामी छ तर हिरो नै छैन।
हिरो नै छैन, फिल्म बवाल छ बवाल।
यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
मुभी कस्तो लाग्यो म्याम?
राम्रो छ।
के राम्रो छ भन्नु त?
मुभीमा हिरोको एन्ट्री एकदम राम्रो छ। हिरोले बलिदान गर्यो, अहिलेको नेताहरूले गर्नुभएको छ नि जस्तो त्यस्तै भयो, देशको लागि एकदम राम्रो गर्यो उसले।
हजुर, अनि विराज भट्टको बाबा र छोरामा रोज्नु पर्दा कसलाई रोज्नु?
बाउ छोरामा हुँदा चाहिँ एकदमै रुनु मन लाग्यो।
हजुर।
भएको छ हेरौँ मलाई कस्तो रुनु मन लाग्यो, किनभने आफ्नो देशको लागि उसले बलिदान गर्यो, देशलाई एकदम बनाउँछु भनेर देश बेच्ने नेताहरूको लागि चाहिँ एकदम राम्रो कुरा हो यो फिल्म।
रुनु भयो।
हस्।
बलिदान एकदम राम्रो।
एकदम राम्रो छ, एकदम ठिक छ, एकदम हिन्दी फिल्म जस्तो लाग्यो, एकदम राम्रो छ।
कस्तो लाग्यो?
इन्डिया हिरो क्या यस्तो राम्रो रहेछ।
बलिदान कस्तो लाग्यो?
एकदम राम्रो।
बलिदान कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
बवाल लाग्यो।
बलिदान कस्तो लाग्यो?
राम्रो लागेको छ।
के राम्रो लाग्यो भन्नु त?
अब के भन्नु, अब सबै कुरा ठिक छ, भएन जस हेर्नुपर्छ।
10मा कति?
10मा 9। दामी छ, दामी। निन्द्रा लाग्यो नि सुतेको।
10मा कति दिनुहुन्छ मुभीलाई?
2।
हो। मुभी कस्तो लाग्यो बलिदान?
ठिकै छ।
एकदम राम्रो।
के राम्रो रहेछ भन्नु त?
ए फाइदा राम्रो।
यहाँलाई कस्तो लाग्यो बलिदान?
ठिक छ, ठिक छ।
हो।
राम्रो।
राम्रो लाग्यो।
10मा कति दिनुहुन्छ? 10मा कति? मार्क्स?
0।
मुभी कस्तो लाग्यो बलिदान?
एकदम राम्रो।
के राम्रो रहेछ भन्नु त? कस्तो छ?
दसैँको बेलामा यस्तो फिल्म चलाउने होइन सर।
यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हो, समीरजीलाई के भन्न चाहनुहुन्छ?
एकदम पर्फेक्ट हिरो।
पर्फेक्ट। यहाँलाई कस्तो लाग्यो सर बलिदान? के राम्रो रहेछ?
ओभरअलमा बवाल थियो।
हजुर, एक्सन कस्तो लाग्यो?
एक्सन बवाल।
समीरजीलाई के भन्न चाहनुहुन्छ?
समीरजीलाई एकदम, अब समीरजीले एकदमै राम्रो एक्टिङ गर्नुभयो भन्नुभयो, लास्टमा चाहिँ लाग्यो त्यति हो।
विराज भट्टको बाबा र छोरालाई रोज्नु पर्दा कसलाई रोज्न चाहनुहुन्छ?
मेरो त विराज भट्ट त बच्चैदेखि मेरो फेभरेट हिरो हो। अब दुवैजना मेरो लागि त बेस्ट नै हो। हजुर, बेस्ट नै हो।
10मा कति?
10मा 10।
10मा 10। यहाँलाई कस्तो लाग्यो?
10मा 10 एकदम
10मा 10। मुभी कस्तो लाग्यो बलिदान?
एकदम राम्रो।
बवाल, बवाल, बवाल। 10मा 10। 5।
यहाँलाई कस्तो लाग्यो? मुभी कस्तो लाग्यो बलिदान?
ठिकै ठिकै छ, खासै सोचे जस्तो त होइन।
राम्रो छ एकदम।
10मा कति दिन चाहनुहुन्छ रेट?
सबै पुरै बलिदान जस्तो नेपालमा फिल्म अब कहीँ पनि बन्दै बन्दैन क्या, कस्तो राम्रो।
अनि डाइरेक्टर सन्तोष सेनले चाहिँ जुन एक्सन स्टारको ट्याग दिनुभएको छ नि, त्यो जायज छ?
एकदम राम्रो छ।
यहाँलाई कस्तो लाग्यो?
एकदम गजब। अहिलेको सन्दर्भ अनुसार जेनजीको आन्दोलनपछि त यो झन् उग्र भयो जस्तो लाग्छ।
अब यहाँ त एउटा जर्नलिस्ट होइन, त्यही भएर अनबायस भएर फिल्मको विषयमा एनालाइसिस गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
यो अलि बढी एक्सन मुभी छ, स्टोरी कम छ, यो चाहिँ भन्छु।
डाइरेक्टर सन्तोष सेनले चाहिँ समिर भट्टलाई जुन एक्सन स्टारको ट्याग दिनुभएको छ, त्यो ट्याग कतिको जायज?
त्यो जायज छ, एकदम मिलेको एकदम एकदम।
जायज छ एकदम। 10मा कति?
10मा स्टोरी कम भएको 10मा 7।
हस्, ल, यहाँलाई कस्तो लाग्यो बलिदान?
अस्ति एउटा लास्टको सिनमा चाहिँ अस्तिको जेनजी आन्दोलनमा भएको शहीदहरूको ठ्याक्कै याद आउनेवाला फिल्म रहेछ।
त्यसमा ठ्याक्कै रिलेटेबल के भन्न चाहनुहुन्छ समिर भट्टलाई?
एकदम यस्तो क्यारेक्टर भनेको एकदम राम्रो छ।
अनि समिर भट्टको बाबा र छोरामा रोज्नुपर्दा कसलाई रोज्नुहुन्छ?
रोज्दाखेरि अलि एक्टिङ बढी चाहिँ छोरोको छ, त्यो एक्टिङदेखि एनिमेसन सबै छोरोको चाहिँ राम्रो छ।
एक्सनमा चाहिँ मलाई बच्चन मनपर्छ।
अनि पार्ट 2 चाहिन्छ होइन?
चाहिन्छ, चाहिन्छ, यो चाहिन्छ नि हो।
10मा कति रेट?
10मा 7।
म चाहिँ 8 दिन चाहन्छु।
राम्रो छ।
के राम्रो लाग्यो भन्नुहुन्छ?
एक्सन हेर्नै आएको समिर भट्टको 10 नम्बर, समिर भट्टलाई चाहिँ 10 नम्बर एक्सनमा।
कस्तो लाग्यो बलिदान सर?
एकदम सही।
बलिदान कस्तो रहेछ?
बबाल लाग्यो।
के बबाल?
ठिकै हो, पर्दा चाहिँ मधुरो भयो।
ठिकै छ, राम्रो छ।
बलिदान खासै सोचेको जस्तो जुन एउटा एक्सपेक्टेसन गरेको थिएँ त्यो अनुसारको चाहिँ रहेनछ।
10मा कति दिनुहुन्छ रेट?
10मा 5।
कस्तो लाग्यो बलिदान?
राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो रहेछ बलिदान? बलिदान कस्तो रहेछ?
बच्चामा एकछिन फिल्म हेरेर जस्तो रहेछ।
यहाँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। बलिदान बलिदानै रहेछ।
बलिदान
अस्ति जयन्तीको जस्तो राम्रो छ, राम्रो।
कस्तो लाग्यो आमा बलिदान?
राम्रो त लाग्यो।
कस्तो लाग्यो बलिदान? मुभी कस्तो रहेछ?
बबाल बबाल।
फिल्म दामी छ तर हिरोनी छैन।
हिरोनी छैन छ।
फिल्म बबाल छ, बबाल। बलिदान कस्तो लाग्यो सर?
फिल्म राम्रो।
यहाँलाई कस्तो लाग्यो बलिदान?
राम्रो लाग्यो।
सोचे भन्दा
बबाल छ, सबै राम्रो भन्नुहुन्छ बबाल।
यहाँलाई कस्तो लाग्यो बलिदान?
एकदम राम्रो।
के राम्रो रहेछ ठ्याक्कै भन्नुहुन्छ?
समिर भट्टको एक्टिङ अनि एक्सन।
समिर भट्टको बाबा र छोरामा चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्नु?
समिर भट्टलाई।
समिर भट्टै। टेनमा कति?
दुईटा पनि धेरै राम्रो लाग्यो।
टेनमा कति दिन चाहनुहुन्छ रेट? मार्क्स?
8 8 8 8 या 9।
Thank you. यहाँलाई कस्तो लाग्यो बलिदान?
दामी।
के दामी रहेछ भन्नु?
बबाल
के बबाल रहेछ?
एक्सन।
एक्सन। यहाँलाई कस्तो लाग्यो बलिदान?
माटोलाई माया गर्ने सम्पूर्ण नेपालीहरूले चाहिँ एकपटक अनिवार्य हेर्नुपर्छ है। अझै जिएनजी पुस्ताले विशेष गरी एकदम एक्सलेन्ट, ब्रिलियन्ट, एकदम एकदम।
यहाँलाई कस्तो लाग्यो सर बलिदान?
ठिकै छ, राम्रो।
के राम्रो रहेछ भन्नु त?
धेरै राम्रो रहेछ, रमाइलो लाग्यो।
कस्तो लाग्यो बलिदान?
राम्रो।
के बबाल लाग्यो? के राम्रो लाग्यो? टेनमा कति?
10मा 10।
टेनमा 10। बलिदान कस्तो रहेछ सर? के राम्रो रहेछ भन्नु त?
हाइट।
हाइट। यहाँलाई कस्तो लाग्यो?
एकदम
के राम्रो रहेछ बलिदान?
राम्रो।
टेनमा कति? टेनमा कति दिनु? बलिदान कस्तो छ सर? यहाँलाई कस्तो लाग्यो सर?
टेनमा 0। सन्तोष सरको मेरो
बलिदान कस्तो लाग्यो सर?
एकदम दामी छ।
के दामी रहेछ भन्नु त?
एकदम हिरोको एकदम धेरै राम्रो।
यहाँलाई कस्तो लाग्यो बलिदान?
बबाल बबाल।
के बबाल रहेछ भन्नु?
हामीलाई चाहिँ राम्रो लाग्यो।
बलिदान कस्तो लाग्यो? मुभी कस्तो लाग्यो बलिदान? मुभी कस्तो छ बलिदान?
राम्रो।
टेनमा कति? बलिदान कस्तो लाग्यो सर?
दामी छ आमा छोराको।
के दामी रहेछ?
हजुर।
के दामी?
अब बाउको लागि छोराले केही त्याग गरेको छ होइन, अब त्यही हो। राम्रो लागेन।
यहाँलाई कस्तो लाग्यो बलिदान?
राम्रो।
के राम्रो रहेछ? के राम्रो रहेछ मुभीमा?
फिल्म चाहिँ राम्रो रहेछ, पिक्चर चाहिँ भएन।
टेनमा कति? टेनमा कति?
10मा 10।
समीरजीलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ।
हजुर।
फिल्म त राम्रै लाग्यो।
कस्तो लाग्यो राम्रो बलिदान?
डर लाग्यो।
डर लाग्यो? कति डर लाग्यो?
धेरै।
टेनमा कति दिनुहुन्छ रेट?
10मा 9.5।
Thank you so much. ल कस्तो लाग्यो?
राम्रो लाग्यो।
के राम्रो लाग्यो भन्नुहुन्छ फिल्ममा हेर्दा?
इमोसनल थियो।
हो, एक्टिङ कसको मन पर्यो? एक्टिङ कसको मन पर्यो?
हिरोको नामै थाहा छैन।
समिर भट्ट, विराज भट्टको छोरा। विराज भट्ट चिन्नुहुन्छ? यहाँलाई कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
एकदम राम्रो छ।
के राम्रो रहेछ भन्नु त?
सबै राम्रो छ।
सबै?
सबै राम्रो।
यहाँलाई कस्तो लाग्यो सर?
समिर भट्टको चाहिँ एक्सन दमदार लाग्यो, एकदमै राम्रो छ।
एकदम के भन्न चाहनुहुन्छ समीरजीलाई?
समिर भट्टलाई चाहिँ आगामी दिनमा नि अझ योभन्दा चाहिँ मुभीहरूको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु।
शुभकामना धेरै।
अझ दमदार प्रस्तुति लिएर आउनु हुनको लागि हार्दिक अग्रिम शुभकामना दिन चाहन्छु समिर भट्टको लागि।
अनि समिर भट्टको बाबा र छोरामा चुज गर्नुपर्दा कसलाई चुज गर्नुहुन्छ, विराज कि समीर?
अहिलेको तुलनामा चाहिँ समिर भट्टलाई छोरालाई चुज गर्न चाहन्छु।
हजुर,
छोराको यो प्रस्तुति चाहिँ बुवाको भन्दा पनि अझ दमदार रहेको छ।
दमदार लाग्यो बा भन्दा एकदम एडभान्स जस्तो डाइरेक्टर सन्तोष सेनले चाहिँ समिर भट्टले जुन एक्सन स्टारको ट्याग दिनुभएको छ, त्यो ट्याग चाहिँ कतिको जायज छ जस्तो लाग्छ?
दमदार एकदमै कडा छ। हजुर, एकदम जायज छ। जुन अपेक्षा गरे अनुसारको सबै चाहिँ तपाईँको एक्सन आफ्नो पर्फर्मेन्स उतार्न सकेको छ। त्यो कारणले गर्दाखेरि सन्तोष सेनले चाहिँ अपेक्षा गरेको अनुसार चाहिँ पर्फर्मेन्स आएको छ र चाहिँ सौगातको पनि एकदम दमदार
सौगातको एकदम दमदार लाग्यो, अनि जुन फेसअप भयो नि समीरजी र सौगात सरको, त्यो फेसअपको विषयमा के भन्नुहुन्छ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हजुर, त्यो उसको चाहिँ त्यो विषयवस्तु त्यहाँ चाहिँ मुठभेड हुँदाखेरि एकदमै कडा, त्यो कुनै एउटा साउथ मुभीको चाहिँ एक्सन जस्तो चाहिँ फिल भएको थियो, त्यो किसिमको देखाउन सफल चाहिँ एउटा चाहिँ एक्टर्स पाएको छ हाम्रो नेपालमा पनि।
कोलाबोरेसन थियो नि त सायद
नेपाली एक्टर्स पनि त्यस्तो दमदार रूपमा चाहिँ प्राप्त भएको छ। आगामी दिनमा पनि अझ कडा चाहिँ पर्फर्मेन्स लिएर आउनु हुनेछ भन्ने चाहिँ पूर्ण अपेक्षा छ। जय बलिदान भन्न चाहन्छु।
हजुर, अनि मन चाहिँ
मार्क्समा तपाईँको मेरो मूल्याङ्कनमा चाहिँ तपाईँको मार्क्स दिनु पर्दाखेरि 95% ल।
ए, 95। हजुर, ल, thank you so much.
हस्, thank you.